आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
येशूले तपाईंको लागि मृत्युलाई जित्नुभयो। जय मसीह। आज आइतबार अप्रिल 5 तारिक चैत 22 गते इस्टर सन्डे तथा पुनरुत्थान दिवसको यहाँहरू सबैलाई हार्दिक शुभकामना। आजको बाइबलले खण्ड मत्तीको पुस्तक 28 अध्यायको 6 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभएबमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। एक दिन तपाईंको मुटु अन्तिम पटक धड्कनेछ अनि तपाईंको फोक्सोले अन्तिम सास छोड्नेछ अनि ख्रीष्टको पुनरागमनलाई इन्कार गर्दै तपाईंको मृत्यु हुनेछ। भजनकारले सोधेका छन्, यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? यो कुरा तपाईँले भजन सङ्ग्रह 89को 48 पदमा हेर्न सक्नुहुन्छ। युवा र वृद्ध, असल र खराब, धनी र गरिब, स्त्री र पुरुष, कोही पनि बच्दैन, कुनै पनि वर्ग उम्कँदैन। आफ्नो मृत्युको दिनमाथि कसैको अधिकार छैन। यो कुरा तपाईँले उपदेशकको पुस्तक 8 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। प्रतिभाशाली, धनी, गरिब कसैले पनि यसलाई जित्न वा उछिन्न सक्दैन। सम्राट जुलियस सिजरको मृत्यु भयो। प्रसिद्ध गायक एल्विस प्रेस्लेको मृत्यु भयो। राष्ट्रपति जोन केनेडीको मृत्यु भयो। राजकुमारी डायनाको मृत्यु भयो। एक दिन हामी सबै मर्नेछौँ, कोही पनि मृत्युबाट बच्ने छैनौँ। उत्कृष्ट सर्जनले तपाईंको जीवनको आयु बढाउन सक्ला, तर उसले तपाईंको मृत्यु हटाउन सक्दैन। हिब्रूको पुस्तकका लेखकले स्पष्ट रूपमा भनेका छन्, मानिसको निम्ति एकपटक मर्नु निश्चित छ। यो कुरा तपाईँले हिब्रूको पुस्तक 9 अध्यायको 27 पदमा हेर्न सक्नुहुन्छ। तपाईँले चाहे जति व्यायाम गर्नुहोस्, स्वस्थ खाना र भिटामिन बाहेक अरू केही नखानुहोस्, घामबाट बस्नुहोस्, रक्सी सेवन नगर्नुहोस् र लागु पदार्थबाट टाढै रहनुहोस्। बाँच्नको लागि सक्दो प्रयास गर्नुहोस्, तापनि तपाईँ मर्नुहुनेछ। मृत्यु निराशजनक देखिन्छ जबसम्म हामी येशूको पुनरुत्थानको कथा पढ्दैनौँ। उहाँ यहाँ हुनुहुन्न, किनकि उहाँले भन्नुभएबमोजिम उहाँ जीवित भई उठ्नु भएको छ। चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृतकबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ। तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ। हेर, मैले तिमीहरूलाई भनिदिएको छु। अनि तिनीहरू झट्टै चिहानबाट निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुरे। ती 11 जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे। यो कुरा तपाईँले मत्तीको पुस्तक 28 अध्यायको 6 देखि 17 पदसम्म हेर्न सक्नुहुन्छ। परमेश्वरको उद्धार पाएको सन्तानको लागि मृत्यु नै अन्त्य होइन, तर स्वर्गमा एक भव्य जीवनको सुरुवात हो जसको अन्त्य हुने छैन। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।